दर्शकबिन, अन्तत भुन्टीलाई भने अहिले निकै नै टेन्सन परेको छ। दर्शकबिन, मैले विवाह त गरेँ तर मेरो जिन्दगीमा भने कहिल्यै खुसी आएन र विवाह गरेको पनि मेरै कर्म खोटो थियो या भूपेन्द्र मेरो श्रीमान खोटो थिए भन्ने भूपेन्द्र भुन्टीलाई पनि अब अझैसम्म थाहा भएको छैन। र हो जब दर्शकबिन, जब आफूले जिन्दगी बिताउनको लागि भनेर विवाह गरिन्छ दर्शकबिन, उसैको लागि उसैसँग कहिल्यै खुसी हुन नपाएपछि विवाह गरेको के नै अर्थ लाग्यो र दर्शकबिन। हो दर्शकबिन, त्यस्तै भुन्टीको भने त्यस्तै भएको छ र दर्शकबिन, बिचरी भुन्टीले भने आँखाभरि आँसु लिएर कहिले उता कहिले यता हिँडिरहेका हुन्छन्, सबैसँग आफू आफ्ना दुःख पोखिरहेका हुन्छन् र भुन्टी बिचरीको भने सुन्ने दुःख सुन्ने भने कोही हो। दर्शकबिन, अन्तत हुन त भूपेन्द्रले नसोचेर पनि भुन्टीको जिन्दगी यस्तो भएको हो जस्तो लाग्छ दर्शकबिन। हो दर्शक, जब आफूले बिहे गरेर ल्याएको श्रीमतीलाई आफैले साथ नदिएपछि अरू कसले दिन्छ त दर्शकबिन। भूपेन्द्रले त्यहीँनिर नै गल्ती गरेका छन् र आफ्नो भुन्टीलाई कसरी सम्हाल्ने र कसरी राख्ने भन्ने भूपेन्द्रलाई पनि थाहा छैन दर्शकबिन। अन्तत हो दर्शक, जब आफ्नो बुढीभन्दा अरू अन्तै लाएपछि आफ्नो बुढीको वास्तै हुँदैन, त्यसै कारणले पनि होला बिचरी भुन्टीलाई यो दुःख भोग्नु परेको दर्शकबिन। हो दर्शकबिन, अन्तत अहिले भने भूपेन्द्र आफै निकै तडपिरहेका छन् र दर्शकबिन, जब भुन्टीले चाहेको थिए उनी भूपेन्द्रलाई, तब भूपेन्द्रलाई वास्तै नगरेपछि अहिले भने भूपेन्द्र यति तडपेको छन् दर्शकबिन। हो अब भने दर्शक भूपेन्द्र भुन्टीको भने राम्रै हुन्छ हो। दर्शकबिन, यस्तै कारणले भूपेन्द्र बिग्रिएको। तपाईँ चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्टलाई लेख्नुहोला र एक लाइक पनि ठोक्नुहोला होइन, और सब्सक्राइब पनि गरिदिनु होला जो नयाँ हुनुहुन्छ।